त्यो अब हुन्छ नि जिन्दगीमा सबको पनि लभ पर्छ, त्यो हो है। अब हजुरको पनि पऱ्यो होला, अब कसैको अब हुन्छ नि जसले अब नयाँ नयाँ न्युज नेपाल हेर्नुहुन्छ, अब हजुरहरूको पनि लभ परेको थियो होला। अब तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ, धोका दिनेलाई लात, जसले जे गर्छ त्यसको लागि त्यस्तै, अरूभन्दा पनि ऱ्यापमा सधैँ बेस्तै, जति गरे पनि लाइन कहिले रुक्दैन, सास रहेसम्म वाइबा कहिले झुक्दैन, जति आपत परोस् कहिले पनि लुक्दैन झारपात, ऱ्यापरहरू आफ्नो ठाउँमा भुक्दै बस, भिडियोमा ऱ्याप भन्दा बढी हुन्छ चिक्स भाइ, पार न त ता ग्लास वाइबाको रिसलाई है।
अझै आउँदो दिनमा म बबाले गर्नेछु, मेरो इम्प्रुभमेन्ट भइरहेको छ, अझै म गर्छु। मैले इतिहास बुझ्दैछु, मैले हिपहप बुझ्दैछु।
अझै पनि तिमीलाई देख्दा मनमा पीडाहरू सल्किन्छ, मनभित्रका पुराना घाउ पीडासँगै बलिन्छ, अगाडि बढ्नु खोज्दा पहिला तिमीतिरै अड्किन्छ, जति बिर्सन खोज्छु तिम्रो मुहार त्यतै झल्किन्छ।
4 कक्षामा यम बुद्धको ऱ्याप सुने, त्यसपछि मनभित्र शब्द बुने, सपना देखे आकाश छुने, आज एक्लो छु म मेरो मन रुने, के गरौँ खप्परमा लेखिँदैन, नमरिकन स्वर्ग देखिँदैन, जे लेखेको छ त्यो मेटिँदैन, म सफलता खोज्दैछु भेटिँदैन, आज भाग्य खोज्दा घाँटी रेटिँदैछ, यहाँ फाइदाको लागि मात्र काम गर्ने, फोकटको गोजीमा दाम भर्ने।
अब अरूले पछाडि आफूलाई चाहिँ गर्न मन लाग्दैन, अरूले चाहिँ गर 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 भनेर त्यो गरेको केही कामै छैन नि, छैन केही अप्सन, गली मेरो जक्सन, डिकारा ब्ल्याक मेरो हातमा हातमा, या या डिकारा ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेर जानु छ लास्टमा लास्टमा, या एक दिन मरेर जानु छ लास्टमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवाँ गाँजाको बास्ना, ए ए।
गिटार ब्ल्याक मेरो हातमा, मेरो हातमा, मैले पनि तान्छु मरेर जानु छ लास्टमा, तब जान्छु म, तब जान्छु म मरेर, मलाई जलाउँदा मेरो धुवामै गाँजाको बास्ना। चाहिँ के लागिरहेको छ नि ऱ्यापले गर्दा न यसो पढाइ नै बिग्रिया हो कि हो कि जस्तो लागिरहेको छ क्या। यस पढाइ मेरो पहिला चाहिँ अलि राम्रै थियो होइन,
सबजना साथीहरू गोलो पार्छ बिचमा राखेर, अब गा गा भन्छ नि, गाइदिन्छु, सबले ओए खतरा खतरा भन्छ, त्यो मनपर्छ। अब साथीहरूले लास्ट सपोर्ट गर्दैछ। अब यो नेपालमा केही सिस्टमै छैन भन्नुपर्दाखेरि बलात्कारीहरू अब हुन्छ नि, अब के के तिनीहरूलाई समात्नु छैन, एउटा आर्टिस्टलाई समातिरहेको छ त्यो भने धेरै गलत हो। सोल्टिनी तिमीलाई मोटरमा चढाउँछु, बस पछाडि म काठमाडौँ घुमाउँछु, महल त छैन त्यनी रानी बनाई सजाउँछु, म चाहिँ गाउँछु अनि म तिमीलाई नचाउँछु, जस्तो बच्छु त्यस्तै गीत तिम्रो लागि गाइदिन्छु, तिमीसँग जुनीभर माया प्रेम लगाइदिन्छु, के गर्नु छैन मसँग ठुलो त दरबार, सानो घर भए नि चलाउला घरबार, मनको कुरा सुन न सानी, सानो घर भए नि बनाउँछु रानी, नाच्छ न तिमी अनि नाच्छु त मनी, रक्सी भन्दै मैले त खाएछु पानी, ए कोहीले भन्छ गफाडी, कोहीले भन्छ हाउडे, केही काम छैन तर भाउ परे लाउरे, बोको सम्पत्ति भए मिलेर खाउला, यस्तै भयो जिन्दगी रमाई घरबाट चलाउला, तिम्रो लागि म जे काम पनि गरिदिन्छु, माया देऊ न त सानी सिधै म मरिदिन्छु, जे भन आज चाहिँ पटाएर लाने हो, समात्दै ओठमा मै पनि खाने हो, जता जाम भन त्यतैतिर जाने हो, सोल्टिनीले मेरो कुरा अलिकति मानेको, सोल्टिनी आऊ बस मेरो काखैमा, नाच्दिउँ न हामी दुवैजना एकै साथैमा, लाज भने मलाई अलिकति लाग्दैन लच्किने कम्बर, एकचोटि बात देऊ न नम्बर पनि आज मसँग सार देऊ न, फोन फनी घुम्दै एकचोटि नदेऊ न यही। Thank you,
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्द, आजको यो भिडियोमा हामी निकै नै प्रतिभाशाली भाइहरूको प्रतिभा प्रस्तुत गर्दैछौँ। पछिल्लो समय युट्युब मिडियामा उहाँहरूको ऱ्याप पनि तपाईँहरूले हेरिसक्नु भएको छ, अथवा यो फर्स्ट टाइम हुनसक्छ यी भाइहरूलाई देखेको, अथवा विभिन्न कुराहरू हुन सक्छन्। तपाईँहरूले जे होस् हौसला दिनुहोला, लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीसँग चाहिँ रोजन बराइली आर्डेन र प्रवीण तामाङ वाइबा, आर्डेन र वाइबा नाम गरेर ऱ्याप क्षेत्रमा चाहिँ उदाउँदै गरेका कलिला भाइहरू हुनुहुन्छ। उहाँहरूलाई हौसला दिनको लागि चाहिँ पक्कै पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दुवैजनालाई स्वागत छ, आइदिनुहोस् पर्दामा।
धन्यवाद।
उहाँ चाहिँ वाइबा, उहाँ चाहिँ आर्डेन। आराम हुनुहुन्छ?
आरामै छु अहिलेसम्म।
ठिकठाक छ है एकदमै।
हजुर,
तपाईँहरू हेर्दै कस्तो आफैलाई जोस आउने कि मलाई पनि चाहिँ एकदमै जोस आइरहेछ कि आज दुईजना यति साना ऱ्यापर भाइहरूसँग चाहिँ अन्तर्वार्ता लिन पाइरहेको छु मैले भनेर। अनि वाइबाको दिनचर्या कसरी बित्दैछ?
मेरो अब दिन भने उस्तै हो, अब पढ्न पनि पर्छ, ऱ्याप मात्रै लागेर केही हुँदैन र पढि पनि रहेको छु, यता गीततिर पनि गर्दैछु, त्यही हो।
हजुर, ओके। अनि यता आर्डेनको?
मेरो दिनचर्या अब भनौँ न बिदा नभएको बेला स्कुलतिरै जान्छु, राम्रोसँग पढ्छु र अब बिदा भएको बेलामा यतै प्रोग्रामतिर ऱ्याप क्षेत्रमै लागेर काम गर्दैछु, त्यही हो।
त्यही हो है। अब तपाईँहरूले गीत पनि निकालिसक्नु भएको छ। तपाईँले आफ्नो परिचय दिँदै एउटा ऱ्याप निकाल्नुभयो, त्यसपछि हजुरले निकालेको तामाङको जात, ओहो खत्रै छ यो ऱ्याप पनि मैले सुनेको छु, हजुरको ऱ्याप पनि सुनेको छु।
तामाङको जात।
गजबको सुरुमा ऱ्याप नै सुनौँ हाम्रा दर्शकवृन्दहरूलाई, तामाङको जात सुनौँ, त्यसपछि हाम्रो भाइको इन्ट्रोडक्सन सुनौँ।
हस्, यही तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ, धोका दिनेलाई लात, तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ, धोका दिनेलाई लात, जसले जे गर्छ त्यसको लागि त्यस्तै, अरूभन्दा पनि ऱ्यापमा सधैँ बेस्तै, जति गरे पनि लाइन कहिले रुक्दैन, सास रहेसम्म वाइबा कहिले झुक्दैन, जति आपत परोस् कहिले पनि लुक्दैन, झारपात ऱ्यापरहरू आफ्नो ठाउँमा भुक्दै बस, भिडियोमा ऱ्याप भन्दा बढी हुन्छ चिक्स भाइ, पार न त त्यो ग्लास वाइबाको रिसलाई है।
ए गजब गजब।
Thank you. र सबै भिडियो चाहिँ एमएमएस इन्टरटेनमेन्टमा हेर्नु होला। एमएमएस इन्टरटेनमेन्ट भनेको अब हाम्रो प्रसन्न रिमाल दाई हो, दाइले गरेर आज यो स्टेजसम्म आइपुगेको छु र प्रसन्न दाईलाई मनबाटै thanks भन्न चाहन्छु।
ओके, एमएमएस इन्टरटेनमेन्टमा तामाङको जात भनेर चाहिँ वाइबा भाइको ऱ्याप खोज्नु भने पाइन्छ। त्यसै गरी हाम्रो आर्डेन भाइको पनि चाहिँ एमएमएस इन्टरटेनमेन्टमै भिडियो छ, त तपाईँको पनि ऱ्याप जाओस् त जोसिलो शैलीमा। फोन ल्याउनुहोस्, हात तपाईँले हल्लाउनु पर्ला, म दिएँ।
9 वर्षमा मैले रोजेको ठाउँ शिर छ ठाडो मेरो आर्डेन हो नाउँ, मनको ढोकामा खोलिरहेको छु, हातमा छ कलम शब्दमा कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हक्की, टुपाकको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल चाहिँ खौरेको हो मान्छे जङ्की, जता गयो नि सधैँ साइको म बन्थी।
तपाईँले चाहिँ आफ्नो ऱ्यापबाट चाहिँ सबैलाई सुनाउन चाहेको कुरा चाहिँ के हो?
बुझ्नेले बुझ्छ, अब हुन्छ नि कतिले चाहिँ यसले जातभातको कुरा पनि गरेको छ, कतिले त्यो भनेको चाहिँ त्यस्तो होइन। मैले भनेको यसबाट अब मेरो एकचोटि एमएमएसमा गएर हेर्नु होला सबै भिडियो, यसमा चाहिँ अलिकति मात्रै गएको छु थोरै, एमएमएसमा हेर्नु होला। मैले त्यहाँबाट मेरो गाउँदेखि सबै भनेको छु। यो अब मेरो पनि अब परिचय दिएको जस्तै हो, यो जात, यो अब जातहरूको कुरा चाहिँ केही गरेको होइन, त्यसैले नेगेटिभ चाहिँ नलिनु होला, त्यही हो।
ओके, होइन, सबैले चाहिँ आफ्नो जातमा गर्व गर्नुपर्छ भनेर पनि भन्न खोज्नु भयो होला होइन?
हजुर हो, त्यस्तो पनि भन्नुभएको छ।
भेदभाव छैन।
हजुर त्यस्तो छैन, सबैलाई सपोर्ट गर्नुपर्छ, हामीले नयाँ नयाँहरूलाई नै सपोर्ट गर्ने हो, त्यही हो।
अनि आर्डेनले चाहिँ के भन्न खोज्नु भएको छ ऱ्यापबाट, यो तपाईँको इन्ट्रोडक्सन ऱ्यापबाट?
ऱ्याप भनेको होइन जस अब बाहिर अफ्रिका साउथ अफ्रिकाबाट आएको हो। अनि यो भनेको काले मान्छेले होइन यस गोरे मान्छेले काले मान्छेलाई हेपेको होइन भने मैले पढेको पनि थिएँ।
हजुर,
अनि त्यसले अब भनौँ न सुटुक्क नथाहा पाउने गरी क्या कालो हुन्छ नि अब गोरे मान्छेहरूलाई भन्न खोजेको हो क्या, मलाई यस्तो नगर उस्तो नगर होइन, त्यो हो त्यो हो कम छैन म पनि होइन, म पनि मान्छे हो त पनि मान्छे हो क्या, त्यो भन्न खोजेको।
हामी पनि कम छैनौँ होइन।
र इन्ट्रोडक्सनले भन्न खोजेको कुरा चाहिँ टुपाकको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल चाहिँ खौरेको हो मान्छे जङ्की। त्यो भनेको त्यो होइन सबै आफूमा आत्मबल हुनुपर्छ होइन, विश्वास हुनुपर्छ। कपाल चाहिँ खौरेको हो मान्छे जङ्की भन्दाखेरि जङ्की मान्छे भनेको होइन अहिले हुन्छ नि खतरा पऱ्यो जिउसिउ मिलेको होइन, वाइल्ड हुन्छ नि भन्छ नि, त्यस्तो पाराकोलाई जङ्की भनिन्छ क्या। त्यही हो, जे होस् गर्दैछु, सबैले साथ सपोर्ट गरिदिनु होला इन्ट्रोडक्सनमा जस्तै मलाई पनि गरिदिनु होला होइन। अझै आउँदो दिनमा म बबाले गर्नेछु, मेरो इम्प्रुभमेन्ट भइरहेको छ, अझै म गर्छु। मैले इतिहास बुझ्दैछु, मैले हिपहप बुझ्दैछु, मैले सब कुरा गर्नलाई होइन अगाडि आएको छु, मैले बुझ्दैछु क्या।
यो चाहिँ ऱ्याप क्रिएसन पनि तपाईँहरूकै, तपाईँले आफ्नो तामाङको जात आफैले लेख्नुभयो है?
हजुर आफै हो।
तपाईँको नि आफैले लेख्नुभयो एकदम।
हजुर आफै हो,
हजुर कति वर्षको हुनुभयो?
म अहिले 14 लागेँ,
14 वर्ष। यता आर्डेन 14।
मन चौधै हो।
ओहो, 14 वर्षका दुई भाइहरूले पक्कै पनि ऱ्याप क्षेत्रलाई, यो हिपहप क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भने चाहिँ यो गर्व गर्न लायक कुरा हो है। अनि हजुर यहीँ काठमाडौँकै हुनुहुन्छ कि बाहिरको?
यही काठमाडौँमै हो।
काठमाडौँकै। हाम्रो आर्डेन त धादिङको हुनुहुन्छ।
मेरो पुरानो घर धादिङ, नयाँ घर काठमाडौँ नै।
हामीले तपाईँसँग त अर्को एउटा इन्टरभ्यू पनि गरिसकेका छौँ यस पूर्व, तपाईँको त्यो गीत आएको थियो, त्यो गीतको ऱ्याप पनि सुनाइदिनुहोस् त थोरै।
जङ्गलै जङ्गल बिच बाँसको सानो घर थियो, त्यही घरमा एउटा गरिब थियो, ऊ गरिब भए तापनि सरिफो थियो, ऊ गरिब टुहुरोको एउटा श्रीमती, अर्को दुखी बाउको दुःख नबुझ्ने छोरो, एउटा फाको छोरो पनि घमण्ड फाको मोरो, ऊ आफ्नो खेतमा दुःख गरिरह्यो, जसो तसो गरी पेट भरिरह्यो, अब के गर्ने कसो गर्ने पेट पाल्न पर्यो, छोरो विदेश गयो पैसाको करले किसान बाँचिरहेछ, एउटा ज्यानको भरले जिउ गलिसक्यो छोरोको डरले।
ए यस्तो गजबको ऱ्याप। ल वाइबा हजुरको अर्को ऱ्याप छ?
छ। यो चाहिँ मेरो फर्स्ट सङ हो बिछोड भन्ने।
हजुर,
अब त्यो चाहिँ अब मैले कसरी लेखेँ भने अब त्यो भनेको चाहिँ अब आजकल अब अहिलेको उमेरमा जो पनि अब लभ सब त गर्दो रहेछ, त्यो मैले बुझेँ होइन। अनि हल्का अब हुन्छ नि लेखिदिएको हो, अब यस्तो अब यतै उतै देखेर हो, वरिपरिहरू नै देखेर, आफूलाई त होइन।
देखेर आफूलाई परेर होइन।
अझै पनि तिमीलाई देख्दा मनमा पीडाहरू सल्किन्छ, मनभित्रका पुराना घाउ पीडासँगै बलिन्छ, अगाडि बढ्नु खोज्दा पाइला तिमीतिरै अड्किन्छ, जति बिर्सन खोज्छु तिम्रो मुहार त्यतै झल्किन्छ, तिमी बिनाको जिन्दगी सक्दिनँ म बाँच्न, रुन त सिकायो अब सिकाउ मलाई हाँस्न, आज म यो गीत केवल तिम्रो लागि लेख्दैछु, तिम्रो यादहरूले आफ्नो मनको पीडा सेक्दैछु, कस्तो पीडा हुन्छ मेरो ठाउँमा बसी हेर, मसँग त खेल्यौ अरूको मायासँग नखेल, कोही छैन आज साथमा एक्लै अघि बढ्छु, जन्मिँदा नि एक्लै थिएँ मर्दा नि एक्लै मर्छु, रहर नपुग्दासम्म खेलाउन जे खेलायो, अन्त्यमा धोका दिएर तिमीले चाहिँ के पायो, म बाँच्छु नि के एक्लो, मेरो पीडा कसले बुझ्छ, हेर्दै गर त्यो केटाले पनि तिमीलाई थुक्छ। समय बिति गयो अर्थ बुझेन मायाको, तिम्रो सुख दुःखमा हरपल मेरो छाया होस्, सपनाको महल हाम्रो सबै तिमीले बिगार्यो, साँचो माया गर्दा जनावर चाहिँ मलाई चितार्यो। यही
गजब गजब।
यो चाहिँ मेरो पनि अब युट्युब अकाउन्ट छ, वाइबा प्रवीण हो। सबैजनाले अब धेरै त्यहाँ पनि राम्रै अब हुन्छ नि, अब कमेन्टहरू भिडियो हालिरहेको हुन्छु। मैले दुईवटा जति हालेको छु त्यसमा, अब सबैले मन पराइदिनु भएको छ, त्यसको लागि thanks. र अब कतिले चिन्नु पनि हुन्छ होला, कतिले चिन्नुहुन्न होला। एकचोटि गएर वाइबा प्रवीण च्यानललाई पनि सब्सक्राइब गर्नु होला, मेरो त्यहीबाट अझै भिडियोहरू आउँदैछ, त्यही हो।
ओके, ल हाम्रो प्रवीण वाइबा प्रवीणको त्यो च्यानलको लिङ्क हामी डिस्क्रिप्सनमा दिन्छौँ, क्लिक गरेर हेर्न सक्नुहुन्छ।
प्रवीण वाइबा तामाङ सर्च गर्नु होला। मैले पहिला चाहिँ अब युट्युब भने केही थाहा थिएन, मैले चार कक्षाबाट र्याप पनि हान्न थालेँ हो। मैले त्यसमा पहिला पनि हावामा अब हुन्छ नि दाइहरूकै सुन्दा सुन्दा लेखेको हो। र मैले युट्युबमा पनि मेरो अब हुन्छ नि युट्युब अकाउन्ट अब जसको मोबाइल पाएँ त्यसकैबाट अब युट्युबमा हाल्दा थिएँ। एउटा भिडियो पनि छ, अब 4 कक्षामै हो, स्वर नभए पनि तानेको छ, एकचोटि हेरिदिनु होला। त्यो पनि त्यो भिडियो पनि छ, अझै युट्युबमा हटाएको छैन, त्यो हेर्नु होला।
अनि अहिले ती र्यापहरू चर्चामा आइसकेपछि चाहिँ जीवनमा के परिवर्तन आएको छ आर्डेन?
जीवनमा परिवर्तनहरू धेरै आएको छ, मैले कुराहरू बुझ्दैछु होइन। यस भने नि मैले पहिला पनि हिपहप बुझेको छु क्या, मैले नेपहप र हिपहप भनेको बुझेको छु। नेपहप भनेको नेपाली हिपहप हो होइन।
तपाईँको बुझाइ सिकाइ आफ्नो कुरा होइन, अनि र्यापहरू चर्चित भइसकेपछि चाहिँ प्रोग्रामहरूबाट चाहिँ निमन्त्रणा यताउता
आइरहेको छ होइन, धेरै आइरहेको छ। आउट अफ भ्याली पनि मैले गर्दैछु, अझ गर्न पाऊँ होइन। यस राम्रो लाग्ने मान्छेहरूले बोलाइदिन्थ्यो होइन, गर्न पाऊँ मैले, त्यो हो होइन। सबैभन्दा ठुलो कुरो भनेको होइन आफ्नो पब्लिसिटी हो। पब्लिसिटी मैले सुनाउन पाऊँ क्या, प्रोग्राममा पनि यदि क्राउडलाई सुनाएँ भने नि होइन, दुईजनालाई मात्रै सुनाउँ, मेरो मन हल्का हुन्छ क्या।
हजुरको र उहाँको भेट कहिले भयो?
मेरो भयो होला समथिङ 6-7 महिना।
6-7 महिना है। अनि त्यसपछि सँगै प्रोग्राममा पनि हिँड्नु भएको छ?
हजुर, अहिलेसम्म जति प्रोग्राममा गएँ त्यहाँ सँगै छौँ।
सँगै छौँ। कसरी चाहिँ जोडी बन्न मन लाग्यो कि सँगै सहकार्य गरौँ भनेर?
होइन, त्यो अब त्यो भने अब समयले अब चिनाएको हो। त्यो भने अब हामीलाई अब भेटघाट गराइदिनु भएको पनि, हामीलाई अब भेटघाट गराइदिनु भएको नि प्रसन्न दाइले हो। अब दाइले धेरै thanks भन्न चाहन्छु। मैलेबाट पनि उसँग धेरै चिज सिकेँ, अब मन लाग्छ उसले पनि मबाट सिक्यो होला। अनि गर्दै गयो, हामी यहीँनिरै भेटेको हो।
अब दुवैजनाको संयुक्त र्याप सुनौँ न एउटा, कोही चर्चित ऱ्यापरको तपाईँहरूले गाउनुहुन्छ सँगै भने।
मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल, केही पनि गर्दिनँ म यतिकै बसिरहेको छु, ए किन होला म आजकल एकदमै साइको भएको छु, प्यान्ट स्याट खान्छु अनि स्वेट तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु, केटाहरूबाट गरिदिएर जान्छु दिनभरि गोटीको चासमा चासमा, या या दिनभरि गोटीको चासमा, छैन केही अप्सन गली मेरो जक्सन, डिका र ब्ल्याक मेरो हातमा हातमा, या या डिका र ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेर जानु छ लास्टमा लास्टमा, या एक दिन मरेर जानु छ लास्टमा, तब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाजाको बास्ना, ए जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो भोलि पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गई, तर बाल भएन एक्लै बस्दिन्छु भोलि पनि। यही दिदीले सोधेको चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। यही
के गजबको भिटेनको ऱ्याप है। नेपाली ऱ्यापरको कसको फ्यान हुनुहुन्छ तपाईँ?
म भनेको अब म अब फ्यान भन्दा अब सबैको हो, अब सबैबाट अब धेरै चिजहरू अब सिक्छ नि, अब हुन्छ नि, अब म कसैले पनि छुट्याउँदिनँ, मलाई सबै मनपर्छ, त्यही हो, सबै मनपर्छ सबैको। अब मलाई अब यो मिलेन त्यो मिले भन्नु मिलेन, सबको हुन्छ नि, सबमा आफ्नो जिन्दगीमा खुसी छ क्या सबैजना हुन्छ नि, त्यही हो, म सबैजना मनपर्छ, त्यही हो।
सबैजनाबाट सुन्ने अनि सिक्न पर्ने कुरा।
हजुर हजुर, सिक्न पर्ने कुरा सिक्छु, त्यही हो।
ओके, हजुर चाहिँ कसको फ्यान हुनुहुन्छ?
म स्पेसल्ली हाम्रो होइन भिटेन दाई, नेपालमा
भिटेनसँग त हजुर भेट पनि भइसकेको छ।
धेरै भेट भइसक्यो दाइसँग
हजुरको ऱ्याप सुनेर हजुरलाई कसरी इन्करेज गर्नुहुन्छ?
होइन। दाइले धेरै राम्रो भन्नुहुन्छ होइन, मलाई भिटेन दाइ भने आफ्नै दाइ जस्तै लाग्छ। उहाँले धेरै सम्झाउनुहुन्छ होइन, भनौँ न उहाँले एउटा ऱ्यापमा कसरी लाग्नुपर्छ भनेर ऊ दिनुहुन्छ क्या, यस होइन ऊ दिनुहुन्छ भने पोजिटिभ सिकाउनुहुन्छ होइन, धेरै सिकाउनुहुन्छ।
सिकाउनु पनि भएको थियो।
अनि त्यो कुरा चाहिँ मैले अहिलेसम्म माइन्डमा लिइरहेको छु होइन। अनि त्यही जुन भिटेन दाइले भन्नुभएको छ नि म त्यहीमा गर्छु, किनकि दाइले पनि त्यही गरेर आज यहाँसम्म आएको होला होइन। उहाँले भनेको नराम्रो होइन, राम्रो हो होइन। त्यस मैले पनि बुझ्नुपर्छ, उहाँ भनेको धेरै ठुलो हो नि त, उहाँले भनेको कुरा मैले बुझ्नुपर्छ, मनमा लिएर बढ्नुपर्छ भन्ने सोच राखेरै म हिँडिरहेको छु। अझ हिँड्न पाऊँ त्यही हो होइन, बबाल गर्छु होइन।
फ्यामिलीले कसरी सपोर्ट गर्नुभएको छ वाइबालाई?
फ्यामिली बिना पनि यो स्टेजसम्म आइपुग्थेन होला। अनि फ्यामिलीबाट आइरहेको छ। पहिला पहिला चाहिँ अब हुन्छ नि, अब पहिला त यस्तो नगा तेरो स्वर पनि छैन त्यस्तो भन्नुहुन्थ्यो। अन्त साँच्ची हो, अब स्वर पनि राम्रो छैन। अनि तर केही छैन क्या आफूलाई। तर मम ड्याडीले चाहिँ पछि के भने छोराको चाहना मेरो चाहना भन्नुभयो क्या। अब अरूले कहिले फोकस गरेर पनि त्यो हुँदैन क्या, आफ्नो मनमा चाहिन्छ नि त, मनमा गर्छु भने पो हुन्छ नि। अब अरूले पछाडि आफूलाई चाहिँ गर्न मन लाग्दैन, अरूले चाहिँ गर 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 भनेर त्यो गरेको केही कामै छैन नि। अनि अब पछि अब म
जस्तो तपाईँको ऱ्यापको भिडियोहरू बनिरहेछ नि, त्यसमा चाहिँ खर्चहरू चाहिँ कसले गरिदिनुहुन्छ?
हजुर अब सबै अब मम ड्याडी हो।
फ्यामिलीले?
हजुर
हजुरको रोजनको पनि त्यही हो?
मेरो मम बाबाले
मम्मी बाबाले भनेपछि धेरै सपोर्ट गर्नुभएको छ। कहीँ कतै पढाइ बिग्रियो यताउता भन्नु त हुँदैन कि, अथवा तपाईँहरूले पढाइलाई पनि त्यत्तिकै महत्त्व दिइरहनु भएको छ?
होइन पढाइलाई होइन यस महत्त्व पनि दिइरहेको छ, तर मलाई चाहिँ के लागिरहेको छ भने ऱ्यापले गर्दा नै यसो पढाइ नै बिग्रिया हो कि हो कि जस्तो लागिरहेको छ क्या। यस पढाइ मेरो पहिला चाहिँ अलि राम्रै थियो होइन, अहिले चाहिँ अलिक बिग्रियो कि जस्तो पनि लागिरहेको छ। प्रोग्रामतिर पनि हिँडिन्छ होइन, अनि त्यही कारणले। तर मैले पढाइलाई चाहिँ यस अब चाहिँ होइन, अब सेकेन्ड टर्म सक्यो, अब फाइनल आउँदैछ, फाइनलमा चाहिँ व्यापकै गर्छु भन्ने होइन। म्यामहरूलाई पनि, म्याम म त स्कलरमा हो होइन, उहाँ म्यामहरू सरहरूबाट धेरै नै सपोर्ट छ नि त। अनि त्यही कारणले स्कुललाई पनि उ गर्नुपर्छ होइन, सँगै सँगै गर्नुपर्छ। स्कुलले मेरो लागि धेरै गरेको छ, एकदम सपोर्टिभ हुनुहुन्छ मेरो सर होइन। फ्री भएको टाइममा चाहिँ पढिरहेको हुन्छु, त्यही हो।
एकदम पढाइलाई पनि प्रमुख प्राथमिकता दिँदै तपाईँको यो कला मर्न दिनु भएन। जस्तो तपाईँलाई त साथीभाइ भेट हुँदाखेरि पनि ऱ्याप तपाईँले गाइरहनु नै पर्छ होला साथीहरूको अनुरोधमा पनि, अथवा त यो जुन इन्टरभ्यू आफूले ऱ्याप गाउने स्टेज प्रोग्राम बाहेक चाहिँ अरू साथीहरूले पनि चाहिँ गा भनेर भनिरहनुहुन्छ?
हजुर, अब साथीहरू सुन्यौँ न त तेरो ऱ्याप केटा यसो हुन्छ दिन्छ। अनि हुन्छ नि अब आफूलाई फेरि के हुन्छ, अनि साथीहरूले भन्छ क्या। अनि म चाहिँ के भन्छु भने ए पछि सुनाउँला नि बिस्तारै पुरा, पहिला अब फर्स्ट टाइम भेटेर हो नि, अब हुन्छ नि कहिलेकाहीँ कहाँ म कहाँ हुन्छु नि त। अनि मेरो अब भने अब कहिले प्रोग्राम कहाँ कहाँ जानुपर्छ, अनि साथीहरूलाई भेट्या हुन्न, स्कुलमा जान्छु, ओइ कस्तो भयो तेरो प्रोग्राम, खोइ एउटा ऱ्याप सुना त कस्तो लेखिस् भन्छ। अनि हुन्छ नि, अनि त्यतिखेर अब आउँछ क्या साथीहरूले, अब हुन्छ नि त्यत्रो टाढोबाट आउँछ सम्झिन्छ क्या साथीहरूले। अब फेसबुकतिर पनि भन्छ क्या, ओइ के छ तेरो हालखबर भन्छ क्या। अनि ठिकै छु अनि तिमीहरूको भन्छ। अनि साथीले त्यो हुन्छ नि अब एउटा जोस दिन्छ क्या, ओइ गर्न गर भन्छ। अनि हुन्छ नि अब सबजना साथीहरू गोलो पार्छ बिचमा राखेर, अब गा गा भन्छ। अनि गाइदिन्छु, सबले ओए खतरा खतरा भन्छ, त्यो मनपर्छ। अब साथीहरूले लास्ट सपोर्ट गर्दैछ, अब साथीहरूलाई पनि thanks भन्न चाहन्छु, त्यही हो।
ल अर्को ऱ्याप सुनौ, तपाईँहरूको आउँदै गरेको ऱ्याप छ हजुरसँग?
फोनमा नोट छ मेरो, म गाउँछु है।
ओके, ल त्योभन्दा अगाडि चाहिँ जस्तो अघि भिटेनको गीत ऱ्याप हजुरहरूले गाउनुभयो, भिटेन रिसेन्टली एउटा इन्सिडेन्टमा पनि फस्नु भएको थियो, उहाँलाई चाहिँ हिरासतमा पनि लियो, त्यति बेला चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर। अब त्यो भने अब नराम्रो हो।
एकदमै नराम्रो लाग्यो क्या
अब त्यो भने अब यो नेपालमा केही सिस्टमै छैन भन्नुपर्दाखेरि बलात्कारीहरू अब हुन्छ नि अब के के तिनीहरूलाई समात्नु छैन, एउटा आर्टिस्टलाई समातिरहेको छ, त्यो भने धेरै गलत हो। त्यो भने अब हुन्छ नि अब आर्टिस्टलाई त सपोर्ट गरेर अझ अब नाम पो राख्ने हो नि त अब नेपाल भनेर हुन्छ नि। तर नेपालमा केही छैन क्या भन्नुपर्दा, खासमा सिस्टम केही बनाएकै छैन हावामा। अब हुन्छ नि एउटा आर्टिस्टलाई चाहिँ कसरी मुनि झारौँ, यसलाई गर्नै नदिउँ हो त्यस्तो गरिरहेको छ, त्यही हो। अब त्यो अस्ति त्यो सुन्दा अब धेरै दुःखी लाग्यो।
दुःख लाग्यो।
हजुर।
अनि वाइबालाई चाहिँ त्यो ऱ्यापमा चाहिँ अलिकति अलिक छाडा शब्दहरूको प्रयोग गर्ने प्रचलन पनि छ नि, त्यो चाहिँ हजुरलाई कस्तो लाग्छ?
अब त्यहाँनिर कस्तो
अथवा तपाईँको ऱ्यापमा तपाईँले पछि यङ हुँदै जाँदाखेरि पनि ऱ्यापहरूमा त्यस्तो शब्दहरू ल्याउनुहुन्छ कि हुन्न होला?
खोइ त्यो भने अब पछि अब समयले बताउँछ, तर म सक्दोसम्म चाहिँ त्यस्तो अब राख्दिनँ, बरु अरूहरूको मन चाहिँ जित्ने जस्तो हुन्छ नि, अब मन छुने चाहिँ हो त्यस्तो शब्दहरू चाहिँ राख्ने भन्ने मनमा छ, त्यही हो।
ल अब नयाँ आउँदै गरेको ऱ्याप सुनौँ दुवैजनाको संयुक्त
मेरो होइन। अब यही मन्थमै आउँछ चिलपारामा भन्ने होइन, त्यसको चाहिँ थोरै मेलोडी सुनाउँछु, त्यसपछि एउटा
यो हजुरको सोलो हो?
हजुर, त्यसपछि म होइन यस बाबा एउटा मैले आउँदै गरेको एउटा बुझेको सेन्समा ऱ्याप हान्छु है, मेरो कथाको जस्तै हो मेरो जिन्दगीको लाइफको बारेमा है। ए हामी चिलो पारामा, ए सुन छ धारामा, मोटरमा होइन कान्छी चढाउँछु कारमा। ए चिलमा म त गाँजा तान्छु, चिलमा म त बाजा हान्छु, चिलमा म त खाजा खान्छु, अनि चिलमा धुवाँ साथ लान्छु, चिलमा जब हात काट्छु पैसाको मुख हेर्दा लाज मान्छु, तिम्रो लागि कान्छी बनिदिन्छु, डक्टर हाम्रो कार होइन हुन्छ हेलिकप्टर। जब ट्रिपमा मलाई लाग्यो चक्कर अनि कान्छीसँग भयो मेरो टक्कर, तिमी चिन्ता नगर है पैसाको, बरु चिन्ता गर है पैसाको, अब अलिकति ढिलो भइसक्यो, ए जवानी अर्कोले लैसक्यो, तर बाल हो यो सालको तेरो दाइ हो राजा, अब बजाउँछ बाजा, चिलमा सधैँ तान्छ गाँजा, ए चिलमा सधैँ तान्छ गाँजा, हामी चिल पारामा, ए सुन छ धारामा, मोटरमा होइन कान्छी चढाउँछु कारमा।
के यो ठिक छ। ल यो फेरि यो अहिले पछिल्लो समय त जस्तो दुर्गेशजीको गीतमा पनि गाँजामा टुइट लाग्यो, तपाईँको गीत पनि गाँजावाला रहेछ है। अब ठिकै छ, यो यस्तो गाँजा साँजा खानेकुरा राख्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई अब के भनौँ, अब सबको इच्छा हो अब राख्ने नराख्ने।
होइन यस ऱ्याप भनेको चाहिँ के हो भने होइन मान्छेहरूले बुझ्छ कि होइन गाँजा।
अब मैले पनि पहिला राखेको थिएँ होइन।
तपाईँले यसमा चाहिँ लास्टमा म्यासेज पनि दिनुभयो होला नि त, यसो गर्नुहुन्न भनेर पनि होइन?
हजुर दिएछु मैले होइन, यस चुरोट गाँजा होइन हानिकारक हो, त्यो गर्नुहुन्न, यो भनेको एउटा गीत मात्रै हो भनेर होइन म्यासेज दिएको छु। र म चाहिँ यो भनौँ न जुन चिजलेबाट आएको म त्यसको लागि थोरै ऱ्याप सुनाउँछु, यो आउँछ गाइस है। ए चार कक्षामा यम बुद्धको ऱ्याप सुने, त्यसपछि मनभित्र शब्द बुने, सपना देखे आकाश छुने, आज एक्लो छु म मेरो मन रुने, के गरौँ खपरमा लेखिँदैन नमरिकन स्वर्ग देखिँदैन, जे लेखेको छ त्यो मेटिँदैन, म सफलता खोज्दैछु भेटिँदैन, आज भाग्य खोज्दा खाटी रेटिँदैछ, यहाँ फाइदाको लागि मात्र काम गर्ने, फोकटको गोजीमा दाम भर्ने, यहाँ नराम्रो नराम्रो कामको लागि अघि सर्ने, राम्रो कामको लागि पछि पर्ने, जब देखिँदैन भाग्यको रेखा खाटी सेरी झुन्ने र मर्ने, म अघि सर्दा पछि पर्छु, मेरो लक्ष्य नजिक म एक्लै लड्छु, म एक्लै आएको हो एक्लै गर्छु, बरु मर्न परे पनि मरिदिन्छु, बरु मर्न परे पनि मरिदिन्छु।
यसमा चाहिँ विकृतिहरूमाथि प्रहार गर्नुभएको छ, गुड, राम्रो छ। ल हजुरको सोलो कुनै छ न्यू क्रिएसन?
अब मेरो चाहिँ सोल्टिनी भन्ने आउँदैछ र अब त्यो अहिले नै आउने छ भन्ने चाहिँ अब त्यो चाहिँ केही छैन, त्यो सरी मैले अब मुखबाट फ्याट्टै नि अब निस्किहाल्यो होइन। अब खोइ हेरौँ, अब यो गीत चाहिँ म सुनाउन चाहन्छु। सोल्टिनी तिमीलाई मोटरमा चढाउँछु, बस पछाडि म काठमाडौँ घुमाउँछु, महल त छैन तिनी रानी बनाई सजाउँछु, म चाहिँ गाउँछु अनि म तिमीलाई नचाउँछु, जस्तो बच्छु त्यस्तै गीत तिम्रो लागि गाइदिन्छु, तिमीसँग जुनीभर माया प्रेम लगाइदिन्छु, के गर्नु छैन मसँग ठुलो त दरबार, सानो घर भए नि चलाउला घरबार, मनको कुरा सुन न सानी, सानो घर भए नि बनाउँछु रानी, नाच्छ न तिमी अनि नाच्छु त मनी, रक्सी भन्दै मैले त खाएछु पानी, ए कोहीले भन्छ गफाडी, कोहीले भन्छ हाउडे, केही काम छैन तर भाउ परे लाउरे, बोको सम्पत्ति भए मिलेर खाउला, यस्तै भयो जिन्दगी रमाई घरबाट चलाउला, तिम्रो लागि म जे काम पनि गरिदिन्छु, माया देऊ न त सानी सिधै म मरिदिन्छु, जे भन आज चाहिँ पटाएर लाने हो, समात्दै ओठमा मै पनि खाने हो, जता जाम भन त्यतैतिर जाने हो, सोल्टिनीले मेरो कुरा अलिकति मानेको, सोल्टिनी आऊ बस मेरो काखैमा, नादिउन हामी दुवैजना एकै साथैमा, लाज भने मलाई अलिकति लाग्दैन लच्किने कम्बर, एकचोटि बात देऊ न नम्बर पनि आज मसँग सार देऊ न फोन पनि घुम्दै एकचोटि नदेऊ न यही। Thank you.
के हजुरको चाहिँ लभ ट्रेजेडीको पनि सुनाउनु भयो, यो लभ मिश्रित छ यो र्याप होइन? भन्नाले हजुरलाई चाहिँ लभसँग चाहिँ बढी र्याप गर्न मन लाग्छ लभको विषयमा कि के हुन्छ होइन?
अब
एउटा तपाईँको र्यापभित्र चाहिँ कुन कुन कुराहरू समेट्नुहुन्छ क्या?
ऱ्यापभित्र भनेको अब मैले लेख्दैछु, अब यो देशकोमा पनि लेखेको छु, देशको बारेमा पनि अब लेखेको छु, लभको लेखेको छु, अब खुसीको, अब सबै लेख्छु भन्ने चाहिँ केही छैन। अब त्यो एउटा मेरो अब दुःखको गीत पनि लेखेको छु।
अनि त्यो कुराहरू भनेपछि त यो कति कुराहरू आफूले नभोगेको कुराहरू, देखेको कुराहरू लेखिरहनुहुन्छ। यो बाल दिमाग हो तपाईँहरूको, जस्तो भन्दा 14 वर्षको हुनुहुन्छ भनेपछि त धेरै आउट नलेजहरू चाहिन्छ तपाईँहरूलाई है, बाहिरी कुराहरू धेरै बुझ्नुपर्छ, देशमा के भइरहेछ होइन, समाजमा के भइरहेछ होइन, व्यक्ति व्यक्तिको कुरा बुझ्न पऱ्यो नि त।
हजुर,
जस्तो अहिले तपाईँको ट्रेजेडीको कुरामा त एउटा चाहिँ बिछोड भएको केटाको फिलिङ्स तपाईँले बताइरहनु भएको छ भनेपछि त यस्तो कुराहरू चाहिँ कसरी चाहिँ दिमाग कसरी घुमाउनुहुन्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
त्यो अब कसरी भयो भने अब त्यो अब हुन्छ नि जिन्दगीमा सबको पनि लभ पर्छ त्यो हो है। अब हजुरको पनि पऱ्यो होला, अब कसैको अब हुन्छ नि जसले अब नयाँ नयाँ न्युज नेपाल हेर्नुहुन्छ, अब हजुरहरूको पनि लभ परेको थियो होला। अब हुन्छ नि अब आफूलाई मन परेको चिज अब कहिले परिवारले गर्दा हुन्न नि हो, त्यस्तोहरू हुन्छ। अनि त्यस्तो लेख्दा अब केटीले धोका दिँदा अब हुन्छ नि, मैले चाहिँ त्यो अब अरूको फिल्डमा अब डुबेको हो क्या, हुन्छ नि, कस्तो चित्त दुख्छ नि त आफूलाई मन परेको चिज अब नपाउँदाखेरि अब कस्तो चित्त दुख्छ नि। अनि मैले साथीहरूको पनि अब कतिको हुन्छ नि त लभ भनेको चिज आजकल अब लभ न
तपाईँकै साथीको लभ पर्न थाल्छ?
खै अब परेको रहेछ। अब म त अब के भनौँ होइन, अब लभ पर्छ। अब अहिलेको जेनेरेसनमा हेऱ्यो भने जसको पनि लभ परिरहेको हुन्छ यो। अनि हल्का अब बिछोड टाइपको लेखिदिएको त्यही हो।
ठिक छ, ठिक छ, ल
अब मैले चाहिँ अब जो जो अब दुःखी हुनुहुन्छ नि, अब बिछोड भएर उनीहरूलाई चाहिँ हल्का आउँछ नि, यो गीतले चाहिँ बुझाइदिया हो क्या, अब चित्त नदुखाऊ भनेर। यसरी अब हार खानु भएन जिन्दगीमा, धेरै छ अब, तर आफूले धोका चाहिँ दिनु भएन होइन।
हार खानु भएन भने
माया गर्ने हो, त्यसले अब एउटाले छोडेर गयो भने खुट्टा छ भने जुत्ता कतिको आउँछ कति आउँछ, त्यस्तै हो क्या। अब
यो त केटालाई केटीलाई दुवैजनालाई होइन यो कुरा सेयर।
त्यो दुवैजनाले हो, अब केटालाई मात्रै भने होइन मैले, किन म केटा भएर केटालाई मात्रै भने होइन, केटीलाई पनि भने हो।